नमस्कार, यहाँहरू आदरणीय सम्पूर्ण बच्चाहरूका अग्रजहरू, आमा बाबा, अभिभावकज्यूहरूमा जन्मिएका हाम्रा बच्चा, हुर्किँदै गरेका हाम्रा बच्चा, बढ्दै गरेका हाम्रा बच्चाहरू, विशेष गरी 7 वर्ष माथिका बच्चाहरूलाई हामीले देश संसारको बारेमा सिकाउनु पर्छ। देश संसार भनेको के हो, देश संसार कसरी सिकाउने भन्ने कुरा चाहिँ आजको भिडियोमा मैले पस्कँदैछु। यहाँहरूले यो मेरो घर दैलो शिक्षा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले भर्खरै सब्सक्राइब गरिदिएर यस्ता थुप्रै अभिभावकले, अग्रजले बुझ्नुपर्ने, बाबा आमा, हजुरबा हजुरआमा, दाई दिदी, काका काकीले बुझ्नुपर्ने कुराहरू मैले सधैँ सधैँ पस्किने गरेको छु। यसको लागि प्रोत्साहन स्वरूप यहाँहरूले सब्सक्राइब गरिदिनु हुन, घर दैलो शिक्षालाई लाइक गरिदिनु हुन र घर दैलो शिक्षा हेरेर आफ्नो केही न केही ज्ञान सुझावहरू बाँड्नुको लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दै देश संसारको बारेमा म जान गइरहेको छु। विशेष गरी बच्चाहरू जन्मिँदैमा धेरै कुराहरू जानेको हुँदैन। विद्यालयले त थोरै कुराहरू सिकाउने हो, जम्मा 20% कुरा सिकाउँछ। जिन्दगीको जीवन जिउने कला सिकाउने चाहिँ हामीले देश संसारमा हो। देश संसारमा उसको साथीभाइहरू हुन्छ, उसको आमा बाबाहरू हुन्छन्, उसका घर परिवार, छरछिमेकीहरू, नातेदारमा रहेका सम्पूर्ण नातेदारहरू, यो सबै र विभिन्न घटना, विभिन्न विचारहरू, स्वभावहरू, विभिन्न चालचलन, रीतिरिवाज, संस्कृति उसले देखेर सिक्छ। टेलिभिजन, मोबाइलका कुराहरू, धेरै बाह्य वातावरणका कुराहरू देखेर सिक्छ। यसमा देश संसारको एउटा सानो कुरा मैले गर्न खोजेको, यसमा सानो शीर्षक हो, त्यो शीर्षकमा जोड्न खोजेको। संसारमा राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि छन्, बच्चाले जान्नुपर्छ। कोही जन्मने बित्तिकै, कोही नजन्मिँदै, कोही जन्मेका केही वर्षपछि, कोही युवा अवस्थामा, कोही वृद्धको लामो अवधि 100 वर्ष पार गर्ने पनि मानिस छन्, छिटै मृत्यु भएर जाने पनि छन्। त्यसकारण यी सबै कुराहरू बच्चाले सिक्नुपर्छ। मान्छे जन्मेपछि मर्छ, मान्छे जन्मेपछि कि चाँडो मर्छ कि ढिलो मर्छ, कि वृद्ध भएर मर्छ, कि विभिन्न खालको दुर्घटनाहरूमा परेर मर्छ, कि बिरामीहरू भएर मर्छ भन्ने कुरा बच्चाले बुझ्यो भने उसलाई घर परिवार अथवा नातागोतामा पर्ने मृत्युले उसलाई साह्रै नै पीडा हुँदैन। मानसिक सन्तुलन बिग्रने, डिप्रेसनमा जाने, एन्जाइटी हुने यस्तो लक्षणहरू देखा पर्दैन। यसकारण हामीले देश संसारमा बच्चालाई सिकाउनै पर्ने कुरा के रहेछ, मान्छे जन्मेपछि मृत्यु हुन्छ र त्यसमा चाहिँ शोक गर्ने होइन, शोकलाई शक्तिमा बदल्ने भन्ने कुरा बच्चालाई सिकाउनुपर्छ। त्यस्तै देश संसारमा बिरुवा रोप्ने पनि छन्, बिरुवा उखल्ने पनि छन्। समुदायमा राम्रा मान्छे पनि हुन्छ, नराम्रा मान्छे पनि हुन्छन्। राम्रा मान्छेले नराम्रो मान्छेहरूलाई बिस्तारै उनीहरूको बानी सुधार्दै राम्रो बनाउने प्रयास गर्नुपर्छ। तिमी राम्रो बन्नको लागि के कुरा चाहिँ तिमीले बुझ्नुपर्छ भने समुदायमा रहेका विभिन्न खराब खाले प्रकृतिका मानिसहरूलाई सकेसम्म हामीले सम्झाउने, बुझाउने र राम्रो बनाउने प्रयत्न गर्ने हो। जस्तै एउटा सानो उदाहरण, पैसा सापट दिँदाखेरि कि फिर्ता हुन सक्छ, कि सापट दिएकै दिनमा हामीले बुझ्नु पर्यो कि फिर्ता हुन सक्छ, कि सापट दिएको पैसा सापट लिनेले खाइदिन सक्छ, फिर्ता नगर्न सक्छ। पकेटमा पैसा लिएर हिँड्दा कि हराउन सक्छ, कि पकेटको पैसा फिर्ता भएर आउन सक्छ। त्यसकारण पैसा लिएर हिँड्ने मान्छेकै पैसा हराउने सम्भावना रह्यो नि त। त्यसकारण यो पनि देश संसारमा बच्चाहरूलाई सिकाउनुपर्छ। सापट दिँदा सापट फिर्ता नआउन पनि सक्छ है भन्ने पहिले नै बुझेर दिनु पर्यो। कोही मानिसहरूले हाम्रा कुराहरू राम्रोसँग बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ। कोही मानिसले हाम्रा कुरालाई गलत अर्थ पनि लगाउन सक्छ। त्यसमा हतोत्साहित नभइकन उहाँहरूलाई सकेसम्म सम्झाएर बुझाएर आफूले भन्न खोजेको कुरा के हो राम्रोसँग व्यक्त गर्ने। कतिपय व्यक्त गरेका राम्रा कुरालाई पनि मानिसले नराम्रो ढङ्गले बुझिदिन सक्छ। यसकारण त्यसलाई पनि हामीले बच्चालाई देश संसारमा सिकाउनुपर्छ। त्यसैले राम्रा र नराम्रा गुण अवगुण, फाइदा बेफाइदा हैन, लेनदेनका कुराहरू, जीवन मृत्युका कुराहरू, त्यो बाहेकका कुराहरू अरू पनि छन्। कतिपय चिजहरू खानेकुराले पनि मानिसलाई देश संसारमा खानेकुराहरू थुप्रै छन्। मानिसको शरीर अनुसार कतिपय पथ्य हुन्छ, कतिपय अपथ्य हुन्छ, कतिपय आरोग्यता अथवा निरोगी बनाउने खालका खानेकुरा हुन्छन्। त्यसकारण आफ्नो शरीरलाई हामीले आफैले जाँच गर्न सक्छौँ। जे कुरा खाँदा हामीलाई असर गर्छ, खाने बित्तिकै पेटमा समस्या भयो, अटसमटस हुने खालको अवस्था आउने अथवा पेट गडबड भए जस्तो महसुस हुने अथवा खाएपछि एकदमै धेरै पटक टोयलेट जानुपर्ने, लङ टोयलेट धेरै पटक जानुपर्ने अवस्थाका खानेकुरालाई हामीले खानु नहुने रहेछ अथवा घटाएर खानुपर्ने रहेछ अथवा मिलाएर खानुपर्ने रहेछ अथवा सन्तुलन गर्नुपर्ने रहेछ भने खानेकुरा पनि बच्चाहरूलाई देश संसारमा हामीले सिकाउनुपर्छ। बच्चाहरूलाई साथी रोज्दाखेरि देश संसारमा सबैभन्दा बढी नै विशेष गरी 14 वर्षभन्दा माथिको बच्चाहरूलाई बढी प्रभाव पार्ने साथीले हो। 14 वर्षभन्दा मुनिको अवस्थामा बाबा आमा, घर परिवार, घरका नातागोता, छिमेकी, समाजका वरपरका मानिसले र विद्यालयका शिक्षकहरूले पनि प्रभाव पार्छ भने 14 वर्षभन्दा माथि उसले धेरै कुरा साथीको कुरालाई विश्वास गर्ने हुनाले 14 वर्षभन्दा माथिका बच्चाहरूले देश संसारमा के बाबा आमाबाट सिक्नु पर्यो, अग्रजबाट सिक्नु पर्यो भने कमसेकम साथी छान्दाखेरि यी यी कुराहरू गलत कुरा हुन्, यी कुराहरू राम्रा कुरा हुन्। गलत र राम्रा कुराहरूमा तिमीले दाँजेर हेर राम्रा काममा हिँड्न चाहने, गर्न चाहने, अगाडि बढ्न चाहने साथीलाई तिमीले आफ्नो साथी बनाऊ। दैनिक उनीसँग खेल्दाखेरि उनीसँग खेल्ने गर, उनीसँग नै तिमी विद्यालय जाने आउने गर र त्यसरी नै अगाडि बढ्यो भने तिम्रो चाहिँ संसार राम्रो हुनेछ भनेर साथी पहिचान गर्ने तरिका पनि सिकाउनु पर्यो देश संसारमा। देश संसारमा आफूभन्दा माथिको मानिसलाई आदर सत्कार सम्मान गर्ने नैतिकताका कुराहरू, सत्यताका कुराहरू, आफूले गर्ने कर्तव्य अधिकारका कुराहरू, अघि नै भने जस्तो सन्तुलित आहारका कुराहरू, अनि कुनै दुःख पर्दाखेरि नआत्तिने र त्यसलाई समस्यालाई समाधान गर्नको लागि अठोट लिएर, दृढ विश्वास लिएर अगाडि बढ्ने कुराहरू हामीले सिकाउन सक्यो भने पक्कै पनि बच्चा घरमा परेको ठुलो समस्याहरूमा पनि निराश हुँदैन। हामी अभिभावकले, हामी अग्रजले के बुझ्नुपर्छ भने यदि हामी छिटै बिरामी भइयो, छिटै हामी मृत्युमा गइयो भने पनि हाम्रा बच्चा पनि मानसिक सन्तुलन गुमाएर नबाँचुन्, हाम्रो बच्चाहरूलाई एन्जाइटी भएर बाँच्नु नपरोस् भन्नको लागि हामीले देश संसारको बारेमा, सुख दुःखका बारेमा, संसारमा सबै कुराहरूका बारेमा बुझाउनुपर्छ र बुझाउन सकियो र देश संसार भनेको यस्तै हो, यसरी नै चल्छ। जीवनमा दुःख र सुखहरू आउँछ। दुःखमा तिमी दुःखमा नआत्तिकन दुःखलाई, समस्यालाई समाधान गर्ने विकल्पहरू रोज्यौ, खोज्यौ र त्यतातिर बढ्यौ भने पक्कै पनि भोलिको दिन फेरि उज्यालो भएर आउँछ। जस्तो रातपछि दिन आए जस्तो, दिनपछि रात आए जस्तो, दुःखपछि सुख, सुखपछि दुःख आउँछ भन्ने कुरा पनि बच्चाले देश संसारमा बुझ्नुपर्छ। देश संसारका यस्ता कुराहरू बुझाउन सकियो भने पक्कै पनि हामी रहे पनि नरहे पनि, हामी बच्चाको साथमा भए पनि नभए पनि, 14 वर्षका पछिका अवस्थामा पनि बच्चा राम्रो, क्रियाशील र एउटा व्यवस्थित खालको र जीवन कला सिकेर जीवन चलाउने खालको बन्न सक्छ भन्ने सानो सन्देश यहाँहरूलाई दिन चाहेँ। आजको यो भिडियोलाई म यहीँ बन्द गर्छु। धन्यवाद।